अहिले अब हजारौँ वर्षदेखि होइन, अब लगभग 2500-2600 वर्षदेखि पछिमा तपाईँले हेर्नुभयो भने अब अलिअलि तलमाथि भयो होला, त्यो आफ्नै ठाउँमा छ। तर जुन कल्चर प्रिजर्भ गर्ने सवालमा चाहिँ यहाँ काठमाडौँमा चाहिँ त्यो चाहिँ प्रिजर्भ भएको छ कि अब धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, हरेक हिसाबले होइन। अब कुनै समय अब यहाँ बौद्ध धर्म पनि आयो भयो होइन काठमाडौँमा, होइन, पहिला जस्तै शैव आयो, वैष्णव आयो, सबै आयो नि त, सबै कल्चरहरू आएर चाहिँ यहाँ अलि मिक्स भएको हो नि त।
भएन होला,
मिक्स भएर अहिले नयाँ किसिमले अब धार्मिक सहिष्णुताको हिसाबले अलि बनेको हो नि त। खास त कुरो त्यसरी बुझ्नु पऱ्यो कि हामीले। अनि अब मेन हाम्रो शक्ति भनेको चाहिँ कस्तो भन्दा गुठी संस्था हो, गुठी परम्परा हो। जस्तै हामीले एउटा सानो पूजाको लागि पनि होइन, अब सानो कुनै अब सामाजिक कार्य गर्नुको लागि पनि हामी चाहिँ मर्दा पर्दा जे छ हाम्रो चाहिँ फेरि कस्तो भने तपाईँको जन्मदेखि मृत्यु नहुन्जेलसम्म चाहिँ हाम्रो चाहिँ धेरै परम्परा, धेरै हाम्रो कल्चर छ।
मर्दा पर्दा।
र त्यो सबै फेरि कहाँबाट चाहिँ हामीले चाहिँ बाँडिएको छ भने कि गुठी परम्परालाई कि होइन। सायद यदि गुठी परम्परा यदि नभएको भए हामीले चाहिँ दैनिक रूपमा गर्नुपर्ने हाम्रो पूजापाठहरू छन् नि, त्यो पनि हामीले गर्न सक्दैनौँ कि। जस्तै अब तपाईँले हेर्नु भने अब पशुपतिमा हेर्नुहोस् होइन, जस्तै अब बौद्ध बाहा बिहारमा हेर्नुहोस्, जुन दैनिक पूजा जुन भइरहेछ नि त, त्यो भनेको चाहिँ हाम्रो गुठी परम्परा अन्तर्गत चाहिँ भइरहेको छ कि।